आज कसले के बोले?
हामीले यो दिगो पर्यटन परियोजना मार्फत चाहिँ राष्ट्रिय स्तरको पदमार्गहरूको स्तर उन्नति गर्ने, कम्तीमा अब जस्तो हामीसँग अहिले चाहिँ एभरेस्ट बेस क्याम्पको रूपमा, अन्नपूर्ण सर्किटको रूपमा चाहिँ अलिकति बढी चलेको पदमार्ग छ भने अब त्यतातिर मात्रै केन्द्रित गरेर हुँदैन हैन, यसलाई चाहिँ अब अलिकति अन्य क्षेत्रहरूमा पनि हामीले लैजानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले तीनवटा पदमार्ग अपी, सैपाल, मनास्लु, कञ्चनजङ्घालाई प्राथमिकतामा राखेर त्यसको सेवा सुविधा स्तर उन्नति गर्ने हिसाबले काम गरिरहेका छौँ।
राष्ट्रिय सभाको यो हाम्रो जुन प्रतिनिधित्वको विषयमा कसरी गर्ने छलफल जारी छ।
अन्य दलसँगको सहकार्यको विषयमा पनि छलफल।
अब त्यस विषयमा नेतृत्व तहबाट कुराकानी भइराखेको छ। आज बेलुका भोलिसम्म एउटा निष्कर्ष आउन सक्छ। कुराकानी हुँदैछ। भोलि फेरि कार्य सम्पादन समितिको बैठक बसेपछि अनि छलफल कसरी अगाडि बढ्यो त्यसका आधारमा हामीले अनि के निर्णय गर्ने भन्ने निदो हुन्छ।
राष्ट्रिय सभामा कुन कुन दल मिल्न लागेको?
होइन, अहिले मिल्न लागेको भन्दा पनि छलफल सबै दलहरूसँग जसको भोटिङ स्ट्रेन्थ छ।
तोडिने अथवा अन्त्य हुने कम्प्लिसन भएर पनि हुन्थ्यो, कन्भिनियन्समा पनि हुन्थ्यो, अथवा त्यो आवश्यक परेन भनेर पनि हुन्थ्यो। तर यो चाहिँ के हो भने एउटा पार्टीले तपाईँले गरेको भएन भनेर गरेको कुरा भयो। अब होइन, यसले केही असर गर्न सक्छ, किनभने अब फेरि नयाँ ठेक्का गर्न टाइम लाग्छ। अनि कति बेला भन्यो निर्माण व्यवसायहरूलाई हामीले तोड्ने, हामीले तोड्यौँ भनिसकेपछि कालो सूची गर्नु पर्यो। कालो सूची गर्दा भोलि कम्पिटेन्ट मान्छे नहुने हो कि, त्योमा पनि अलिकति असर पर्छ। अनि ब्याङ्किङ प्रोसेसहरू, अब ब्याङ्कले त सबै त्यो त मोर्गेजमा दिएको हुन्छ उसले एपिजीहरू पिजीहरू, अब त्यो सबै तानेपछि उसले त त्यो लिक्विडेसन, उसले पैसा नगदै यता बुझाउनु पर्यो। गर्दाखेरि अलिकति यो इकोसिस्टममा, इकोनोमिक फाइनेन्सियल इकोसिस्टममा चाहिँ केही न केही असर गर्न सक्छ यसले।
पुस 21 गतेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। 1. राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। 2. समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा श्री कुलप्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। 3. जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ। 4. नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ। 5. नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। 6. पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 7. वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 8. नेपाल लेखा परीक्षण सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको उपमहालेखा परीक्षक पदमा श्री घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय भएको छ। अन्य बाँकी निर्णयहरू सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा यहाँहरूलाई उपलब्ध गराइनेछ। हस्, धेरै धन्यवाद।
महामन्त्रीहरूले गरेको गतिविधि चाहिँ यो नेवी सङ्घका महामन्त्रीले गरेको जस्तो गतिविधि भयो के हैन। नेपाली कंग्रेस यति लामो इतिहास भएको पार्टी, यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी को महामन्त्रीको गरिमा चाहिँ बचाउने चाहिँ उहाँहरूको जिम्मेवारी हैन। नेवी सङ्घको महामन्त्री र अध्यक्षको झगडा जस्तो हो। कंग्रेसको चाहिँ पार्टीको महामन्त्री भनेको धेरै ठुलो कुरा हो, त्यसको गरिमा फरक छ। त्यो गरिमालाई चाहिँ उहाँहरूले बचाएर जानुपर्छ, बचाउनुहुन्छ भन्ने मलाई विश्वास छ, भरोसा छ। होइन, अब पार्टी चाहिँ फुट्छ जस्तो मलाई लाग्दैन हैन। र चाहिँ के हो भने पार्टी फुटाएर चाहिँ कसैलाई फाइदा हुन्छ भन्ने मलाई लाग्दैन। बाहिरको शक्तिलाई फाइदा हुन्छ, अरू पार्टीहरूलाई फाइदा हुन्छ, जसले चाहिँ कंग्रेसलाई च्यालेन्ज गरिरहेको छन् तिनीहरूलाई फाइदा हुने हो कि। त्यसैले के हो भने अहिले कंग्रेस फुटाउने बेला पनि होइन र कंग्रेस फुट्छ जस्तो मलाई लाग्दा पनि लाग्दैन। र कंग्रेस अघि नै मैले भने कि उहाँहरू कंग्रेसको महामन्त्री हो, दुईजना इलेक्टेड महामन्त्री हो, देशभरिबाट पार्टीका साथीहरूले विश्वास गरेर भरोसा गरेर बनाएका महामन्त्रीहरू हुन् र उहाँहरूले यस्तो गैर जिम्मेवार काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
हाम्रो स्वास्थ्य शिविरमा दन्त, जनरल चेकअप, गर्भवती महिलाहरूको लागि युएसजी र आँखा खस्नेहरूको लागि उपचार, औषधि उपचारहरू निःशुल्क रूपमा प्रोभाइड गरेका छौँ। साथै न्यानो कपडाहरू पनि बुढाबुढीहरू, ज्येष्ठ नागरिकहरूलाई दिएका छौँ। अनि बच्चाहरूलाई, विद्यार्थीहरूलाई स्टेसनरीहरू पनि प्रोभाइड गरेको छौँ, जुन चाहिँ हाम्रो लागि यो एकदम अविस्मरणीय भने मलाई यो भन्न ठ्याक्क आएन क्या, के अरे अविस्मरणीय, हाम्रो लागि यो एकदम अविस्मरणीय र एकदम राम्रो खालको क्याम्प भएको छ, जसमा चाहिँ यहाँ हामीले राम्रो सुविधा दिएर लगभग एभरेजमा हामीले 500 देखि 600 सम्मको लागि सेवा सुविधा प्रदान गरेका छौँ।
अहिले गठबन्धन हुँदैन। यो राष्ट्रिय सभामा रणनीतिक के अरे तालमेल मात्रै हो। आम निर्वाचनमा गठबन्धन नेपाली काङ्ग्रेस पार्टीले कसैसँग गर्दैन। यसबाट 165वटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस पार्टीले उम्मेदवार दिनपर्छ। त राष्ट्रिय सभाको रणनीतिक तालमेल हो, यसलाई गठबन्धन भन्न पाइँदैन। नियमित महाधिवेशनको कार्यतालिका ल्याउनु हुँदैन थियो होला नि त। पुसको उहाँले पुसो र त्यो कार्यतालिका ल्याएको महाधिवेशनको, अनि कार्यवाहक सभापतिले त्यही 10 दिन बढाएर त ल्याउनु भयो।
त्यो त व्यक्तिगत ल्याउनु भएको अरे नि त तपाईँहरूले भने
अर्को कसले जसले व्यक्ति ल्याएन उहाँले महामन्त्री रूपमा पेस गर्नुभएको, उहाँले अहिले पूर्णजीले कार्यवाहक सभापतिको हैसियतले पेस गर्नुभएको हो।
त्यति बेला बैठक
के भन्ने मैले कार्यसमिति बैठकमा त महामन्त्री हैसियतले पेस गर्नु होला नि, पूर्णजी कुन व्यक्तिगत होइन होला, कार्यवाहकै हैसियतले पेस गरेको होला नि त। हस्ताक्षरकर्ताहरूलाई काठमाडौँ आउने काम छैन, आफ्नो निर्वाचन सम्बन्धी सङ्गठनमा लाग्नुहोस्, आफ्नो जिल्लामा बस्नुहोस् भन्ने हो मेरो।
काठमाडौँ आउनुहोस्
निर्वाचन पार्टीको के निर्णय छ, पार्टीका तमाम कार्यकर्तालाई आफ्नो जिल्लामा निर्वाचन सम्बन्धी सङ्गठन बनाउनुहोस्, त्यसमा लाग्नुहोस्, निर्वाचनका कार्यक्रम परिचालन गर्नुहोस् भनेको छ। त्यसैमा जिल्लामा बसेर काम गर्नुहोस् भन्छु म। प्रष्ट कुरा हो, यसमा के छ, पार्टीको निर्णय भन्ने त हो नि, होइन र? निर्वाचन छ तपाईँको 6 गते नोमिनेसन छ, 6 गते नोमिनेसनलाई तयारी गर्नुपर्छ होला जिल्लामा, जसले उम्मेदवारी पाए पनि, होइन र? जिल्ला पार्टीको दायित्व त्यो, क्षेत्र कमिटीको दायित्व त्यो, क्षेत्रीय सङ्गठनहरू पुरा रूपले परिचालित हुनुपर्छ। अब त्यो परिचालन गर्न छोडेर किन काठमाडौँ आउने, नआउने। अब पार्टीको निर्णय मान्ने सबैले, पार्टीको निर्णय सबले मान्नुपर्छ, सभापतिले पनि मान्नुपर्छ, सदस्यले पनि मान्नुपर्छ।
चुनाव लड्ने त व्यक्तिगत चोइस भयो।
चुनाव लड्ने नलड्ने त व्यक्ति चोइस पनि हो नि पार्टीलाई, होइन? मान्छे चुनाव लड्ने नलड्ने उहाँहरूको इच्छा हो, होइन? तथापि जबसम्म पार्टीको निर्णय हुँदैन तबसम्म चाहिँ उहाँ लड्नुहुन्छ लड्नुहुन्न मैले अनुमान गरेर बोल्न मिल्दैन, तपाईँहरूले पनि लेख्न मिल्दैन, उहाँले आफै भन्नु लेख्नु होला, नत्र भन्न मिल्दैन।
हाम्रो यो आर्थिक क्रियाकलाप गर्ने आर्थिक इकाइहरूको अवस्थाको पहिचान हुन्छ हैन। त्यसपछि सरकारलाई यसको भावी कार्यदिशा निर्माण गर्नलाई पनि मद्दत पुग्ने हुन्छ। हामीले मूल्य वृद्धिदेखि लिएर रोजगारीको अवस्थादेखि लिएर रोजगारीका अवसरदेखि लिएर रोजगारीका लागि हाम्रो जनशक्तिको अवस्थादेखि लिएर हैन भविष्यमा गर्नुपर्ने तमाम कामका लागि यसले चाहिँ एउटा सूचना दिन्छ। त्यसको विश्लेषणबाट हैन राज्यले आगामी दिनमा लिने नीतिहरू निर्माण गर्नका लागि पनि यो चाहिँ अत्यन्तै उपयोगी हुने रहेछ। र त्यसले गर्दाखेरि यसमा चाहिँ फेरि इन्टरनेसनल जुन अहिलेसम्मको यो आर्थिक गणनाको लागि विकास भएको हैन आविष्कार भएका जति पनि सिद्धान्तहरू छन् तिनीहरूलाई पनि हामीले यसमा चाहिँ इन्टिग्रेट गर्ने प्रयास गरेका छौँ। र त्यसमा चाहिँ हाम्रा सम्भवतः यहाँ विज्ञहरूको अर्थ मन्त्रालयदेखि लिएर योजना आयोगदेखि लिएर बाह्य हाम्रा साझेदार संस्थाहरूको पनि त्यसमा चाहिँ इनपुट रहेको छ। प्लस चाहिँ इन्टरनेसनल अभ्यासहरूलाई पनि हामीले हेरेर चाहिँ यसमा 75को भन्दा केही सुधार गरेर यो चाहिँ तथ्याङ्क सङ्कलन गर्दैछौँ। समयमै सक्छौँ र समयमै रिपोर्ट दिएर नेपाल सरकार अर्थ मन्त्रालयदेखि लिएर आगामी हैन बजेट निर्माणदेखि लिएर अरू नीति निर्माणमा चाहिँ योगदान पुग्ने किसिमको एकदमै तथ्यपरक र एकदमै भ्यालिड क्रेडिबल रिपोर्ट बनाउने हाम्रो चाहिँ तयारी छ।
नेपाल आज खेलप्रेमी राष्ट्रको रूपमा सशक्त रूपमा स्थापित हुँदै गएको छ। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको छ। आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि अत्यन्त सकारात्मक सङ्केत हो। यस अवसरमा नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट तथा नेपाली जनताको उत्साह र आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै नेपालमा आयोजना हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलङ्कामा आयोजना हुन गइरहेको T20 विश्वकपमा सहभागी हुन गइरहेका हाम्रा महिला तथा पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको क्रिकेटले अझ उचाइ हासिल गरोस्, नेपाली खेलाडीहरूले विश्व मञ्चमा देशको गौरव अझ उच्च बढाउँदै लैजान सफल होऊन् भन्ने शुभकामना व्यक्त गर्दछु।
यो सबैको जस चाहिँ मैले लिएँ, मैले लिनुपर्छ भनेर हाम्रो पूर्वाधारको जिम्मा लिने मन्त्रीज्यूको लहरको कारणले गर्दाखेरि यसलाई चाहिँ आम रूपमा निर्माण उद्योगीहरूलाई यो समाजको, यो देशको चाहिँ भिलेनको रूपमा प्रस्तुत गर्ने कामहरू भएको छ। र विगत 15 वर्षदेखि रुक्न रहेको ठेक्काहरूलाई चाहिँ एउटा निश्चित अवधिको लागि एउटा निश्चित जिम्मेवारी लिएर जुन जेन्जीको शहादतबाट, जेन्जी विद्रोहबाट उत्पन्न भएको सरकार, जसको मूल लक्ष्य भनेको मुलुकमा सबैभन्दा पहिला नागरिक सरकार बनाउने, निर्वाचित सरकार बनाउने, फागुन 21 गतेको निर्वाचनलाई चाहिँ प्राथमिकता दिनुपर्ने र हरेक साइडमा गएर मन्त्रीलाई नचिन्ने प्रोजेक्टले निर्माण कम्पनीको प्रतिनिधि सञ्चालकलाई विभिन्न आक्षेप गाली गलोज गर्ने र यो धरतीमा पनि रहन पाउँदैन भन्ने अभिव्यक्तिहरू दिएर जुन हिसाबले आफूलाई यहाँ उहाँले प्रचार गरिराख्नु भएको छ, त्यो निर्माण उद्योगमा भएको अहिलेको ठेक्का अन्त गर्ने परिपाटीले ठेक्का अन्त भएर निकास निस्किने कुनै पनि निकास निस्किने अवस्था सृजना हुँदैन। उहाँहरूले यो 15 वर्षदेखि 12 वर्षदेखि 10 वर्षदेखि रुग्न रहेको ठेक्काहरूलाई अन्त गर्दै जाँदाखेरि त्यो ठेक्का किन रुग्न भयो भन्ने कुराको वास्तविक अध्ययन गरेर जुन ठेक्काहरू चाहिँ नियमित हुन सक्छ पूर्ववर्ती निर्माण कम्पनीबाट काम लगाउने, जति ठेक्काहरू चाहिँ सबै प्रयास गरेर पनि सफल भएन भने त्यसपछि त्यो ठेक्का चाहिँ अन्त गर्नुपर्छ। वास्तविक रूपमा भन्ने हो भने 90% ठेक्काहरू चाहिँ नियोक्ताको असक्षमताको कारणले गर्दाखेरि, राजनीतिक नेतृत्वले अनावश्यक रूपमा लहरमा योजनाहरू बनाएको कारणले गर्दाखेरि, समयमा जग्गाहरू प्राप्ति नभएको कारणले गर्दाखेरि, कतिपय ठाउँमा चाहिँ साइडहरू दिन नसकेको कारणले गर्दाखेरि ठेक्काहरू तोडिएको छ।
हामीले पुस्तकालय ऐन ल्याउनुपर्छ र पुस्तकालय ऐन ल्याउँदा फेरि पुस्तकालयको सबै कुरा शिक्षासँग रिलेटेड हुन्छ र हामी प्रत्यक्ष रूपमा विश्वविद्यालय पुस्तकालयसँग जोडिएको व्यक्तिहरू भएको कारणले गर्दाखेरि विश्वविद्यालयमा पनि पुस्तकालयमा धेरै कुराहरू त्यो ऐनमा नसमेटिँदाखेरि, राष्ट्रिय ऐनले नै त्यो कुरा नबोलिदिँदाखेरि हामीलाई पनि धेरै कुराहरू गाह्रो स्थिति आइरहेको छ। जस्तो हामीले अहिले धेरै डिफिकल्टी पाउने कुराहरूको पुस्तक खरिद गर्ने कुराहरूमा मेडिकल सामानहरू खरिद गर्दाखेरि, जस्तै पुस्तकहरू खरिद गर्दाखेरि पनि एउटै किसिमका भेन्डरहरूसँग हामीले खरिद गर्नुपर्ने हुन्छ।
जुन चाहिँ अब हाम्रो खरिद नीतिसँग बाझ्न जान्छ, जसले गर्दाखेरि कतिपय स्थितिमा पुस्तक खरिद गर्ने, पुस्तक मात्र नभएर अब अहिले त ई रिसोर्सेसहरू खरिद गर्नको लागि निश्चित एउटा भेन्डरसँग मात्र किन्न पर्ने, त्यसमा पनि हामीले धेरै डिफिकल्टीहरू प्राप्त गरिरहेका छौँ। त्यो चाहिँ किन भन्दाखेरि हामीलाई निश्चय पनि यो नियमको अभाव भएको कारणले गर्दाखेरि।
18 गतेबाट चाहिँ बाँकी रहेका भन्सार कार्यालयहरू 18वटा भन्सार कार्यालय थिए, ती सबैमा अनलाइन भ्यालुएसन डाटाबेस भनेर हामीले सुरुवात गरेका छौँ। त्यो चाहिँ तपाईँको कस्तो हो भनेदेखि यसले चाहिँ व्यवसायीले घोषणा गरेको कारोबार मूल्यमा आधारित मूल्यलाई मान्यता दिएर भन्सारले जाँचबास गर्छ। त्यो भनेको तपाईँको WTO को ग्याट भ्यालुएसनको नम्बर 1 तपाईँको ट्रान्ज्याक्सन भ्यालु हुन्छ। अनि त्यसपछि त्यसमा भएन भने तपाईँको चाहिँ आइडेन्टिकल, सिमिलर, तपाईँको कम्पिटेटिभ, फलब्याक, डिडक्टिभ मेथड भनेर विभिन्न 6वटा भ्यालुएसनका मेथड छन् जुन चाहिँ WTO को ग्याट भ्यालुएसनको छ। त्यसको 1 नम्बर ट्रान्ज्याक्सन भ्यालु भनेको तपाईँको which is paid or payable, कारोबारमा तपाईँले तिरिसकेको वा तिर्नुपर्ने भन्सार बिन्दुसम्म आइपुग्दाखेरि लागेका सम्पूर्ण फर्मल खर्चहरूलाई जोडेर कायम हुने मूल्य नै कारोबार मूल्य हो। त्यो मूल्यमा भन्सारले अब मालवस्तु जाँचबास गर्छ। त्यो रिफरेन्स प्राइस अथवा सन्दर्भ मूल्य पुस्तिका भन्ने चाहिँ खारेज गऱ्यौँ हामीले, त्यसलाई हटाएर लग्यौँ र यो यही पुस 18 गतेबाट चाहिँ नेपालका सबै आसिकुडा सिस्टम लागू भएका भन्सार नाकाहरूबाट अब अनलाइन भ्यालुएसन डाटाबेस सहित भन्न खोजेको व्यवसायीले तपाईँको चाहिँ घोषणा गरेको उसको सही कारोबार हुनुपर्यो। अब यहाँ अलिकति बुझाइमा के फरक छ भनेदेखि तपाईँको अहिले हामीले कार्यान्वयन असोजदेखि कार्यान्वयन गर्दै आयौँ। कतिपय व्यवसायीहरूले हामीले जे तपाईँको चाहिँ हामीले जुन बीजक पेस गऱ्यौँ त्यही बीजकलाई मान्यता दिएर भन्सारले पास गर्नुपर्छ भन्ने छ। हिजोको ट्रेन्ड के थियो भने हामीले कतिपय हिसाबमा तपाईँको चाहिँ रिफरेन्स प्राइसलाई आधार बनाएर नक्कली बीजकहरू तपाईँका प्रस्तुत हुन्थे, तर पनि भन्सारले आफूले रिफरेन्स प्राइसमा मिट गर्छ, कुनै पनि वस्तुको प्राइस मिट गर्छ भनेदेखि त्यसमा त्यति खोजी नीति नगरेर जाँचपास हुँदै आएको अवस्था थियो। तर अब चाहिँ तपाईँको व्यवसायीले पनि यो चाहिँ एउटा इमान्दार हुने वातावरण यसले प्रदान गर्यो। उहाँहरूले सही बिल बीजकहरू भन्सारमा प्रस्तुत गर्नु पर्यो। यदि सही बिल बीजक पेस गर्नु भएन, फ्रड नक्कली कागजातहरू पेस गर्नुभयो भने त्यसको जरिवानाको भागीदार पनि हुनुपर्ने अवस्था छ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।